खै नामै थाहा छैन के हो कुरो को।
थाहा नभएर
यता पनि छ।
यसो
यो चाहिँ 4 नम्बर वडा कार्यालयको।
हेर्ने चाहिँ।
यता पनि
ए यहाँ त्यो पल्लो चाहिँ 4 रहेछ नि त,
ए वडा नम्बर 4।
वडा नम्बर 4 भनेर चाहिँ होला। अहिले चाहिँ बुझिनँ, अघि चाहिँ के बनाउनु खोजेको रहेछ भनेर म
ल उता तलैदेखि बुझिसकेको।
अनि आज सेतो मलाई
म त छिटो छु नि बुझ्नुमा त, बोल्ने जत्तिकै देखिन्छ त हौ। नेपाल
यो चाहिँ
सबै
नाम के हो यसको?
भर्खर
क्रिकेटर त हो, थाहा छैन त ठ्याप्पै।
खोइ। यो चाहिँ हाम्रो उज्यालो दिने कुलमान घिसिङ भर्खर जोइन गर्दैछ। अझ बनिसकेको छैन। अझ बनिसके पछाडि चाहिँ राम्रो राम्रो हुने रहेछ है यो ठाउँ चाहिँ।
कलाहरू चाहिँ मात्रै चिनेँ मैले चाहिँ, अरूले चिनिनँ।
चिन्नै गाह्रो हो। मैले त एक दुईजनालाई मात्रै चिनेँ, त्यहाँदेखि चिन्नै सकिनँ हौ। यतापट्टि पनि रहेछ, अब यता चाहिँ बाँकी नै रहेछ। आफ्नो आफ्नो डिपार्ट हुने रहेछ क्या। यहाँ चाहिँ मैले चिनेँ होला सायद। यो सावित्री भण्डारी साम्बा, अनि फुटबल पनि छ। यता चाहिँ हाम्रो नेपाली मेस्सी प्रीति राई सेमै बनाउनु भएको छ है। यता चाहिँ रेखा पौडेल होला सायद। कस्तो मजाले नदेख्दो रहेछ।
उसलाई त एकचोटि र एकचोटि बसेन, अरूलाई त म ऊ बस्नै पर्छ एकचोटि।
डाक्टर महावीर
ऊ बस्यो भने हरेक क्षेत्रमा हरेक
उहाँको 10 वर्ष कार्यकाल चाहिँ यहाँ सकेर
उसले 10 वर्ष कालभित्रमा हाम्रो धरान केही बन्छ।
4 नम्बर वडा कार्यालय चाहिँ यता रहेछ, यहाँ तल, अनि यता चाहिँ बन्दैछ अझै। यसरी मूर्तिहरू बन्दै रहेछ, अझै पनि बन्दै रहेछ, कम्प्लिट भएको छैन।
हो कलम है ढुङ्गाको
यहाँ चाहिँ सुवर्ण नेम्बाङको डायरी भनेर यता यता उता बन्दैछ।
ढुङ्गा पनि यस्तो दामी हुँदो रहेछ नि त काटेपछि त फेरि
यहाँ यो के हो?
मार्बल जस्तै हुने रहेछ नि त ढुङ्गा पनि।
सुम्निमा पारुहाङ त होइन होला।
पाइयो किन मार्बल किन्ने?
ओहो, यहाँ त चिटिक्कको बनिरहेछ त हाम्रो मेयर
हाम्रो बाबु
हर्क साम्पाङको। आम्मा, यहाँ खुकुरी पनि, यहाँ माइक, यहाँ ढुङ्गा बोकिराख्नु भएको, मान्नुपर्छ यार। आम्मा, यस्तो दामी बन्ने रहेछ त। यता पनि बनिरहेछ। यो चाहिँ के हो? दामी, यो अझै बाँकी नै। यहाँ तल चाहिँ यो के हो?
नाम नहेरी त कुनै पनि चिनिँदैन, नाम हेरेपछि थाहा पाइन्छ।
को हो? यता चाहिँ को हो?
नाम नहेरी थाहा पाइहाल्छ।
ला,
पढ्न समातेको समातेको चिनेन त मैले।
यसको त हातै भाँचिएछ त,
अन्त नाम रहेछ त त्यो, नाम नहेरी त कसैलाई पनि चिनिनँ मैले।
हात भाँचिएछ।
त्यो हर्क साम्पाङलाई मात्रै चिनेको ढुङ्गा।
होइन, यो सेम जस्तै बनाएको रहेछ यो ओछ्यान। आमामा,
यो चाहिँ कसको हो? नामै छैन त यो। ला यसको त हात भाँचिएछ त नि। खत्तम भयो,
एन्जिलाको चाहिँ बनेको रहेनछ।
खत्तम भयो। नाम हेरौँ न।
माथि चाहिँ चिन्डो लडिरहेको रहेछ।
चाहिँ चिन्डो दामी बनाउनु भएको छ, चिन्डोको दामी छ। तर कसरी कस्तो फुट्ने रहेछ हौ कुनै बेला त। यो के बन्ने हो र? यस्तो छ, तर कस्तो मधुरो आइरहेछ हौ, क्लियर आएको छैन।
गाह्रो छ यहाँ गाह्रो छ। दाजुहरूलाई चाहिँ अलिक धेरै थाहा रहेछ, मलाई चाहिँ धेरै थाहा भएन। नाम हेरेपछि बल्ल थाहा हुन्छ, नाम नहुने त अनि फेरि मेयर जस्तै म पनि पछि भविष्यको मेयर हो नि त नि।
तेरो पनि पर 4 नम्बर वडामा ढुङ्गामा मूर्ति आइहाल्छ कि होइन?
मेरो पनि यही ठाउँमा यस्तै बनिन्छ कि भविष्यमा चाहिँ मेरो पनि मेयर साहब जस्तै यहाँ यतिको मूर्ति चाहिँ बनाउनु पर्छ होइन।
यहाँ फोटो ऊहरू स्केच गर्नु मन छ भने यहाँ दिँदा हुन्छ है भाइ।
देश विकास गर्ने मान्छे बन्छ भाइ।
त्यो रमेश दाईको घरमा छ नि।
रमेश दाइकै बनाउनु भएको
त्यो धीरज दाईको साथी हजुर, हामीले पहिला यो नम्बरको ऊहरू लग्यो।
ए यत्तिकै हाम्रो पनि भविष्यमा बन्छ कि भनेर आशा साथ मेयर साहबलाई पुग्यो। मेयर साहबभन्दा अलिकति म अल्गो भएँ
अर्को भयो अरे पुरा
यहाँ माथि पसेर नि, अनि नभए त कहाँ तलदेखि त अल्गो हुने।
सेम हो
उत्र उत्रै रहेछ नि।
भए पनि अलिक त्यतिको ठिकै छ, हाइट मिल्छ हाम्रो।
सेम।
यो के को भाइ? ए
ऊ त्यो होला
के चाहिँ?
होइन, यसकै त
फेरि त्यो छुनु हुँदैन नि, चिलाउँछ नि।
हो।
ए यो चाहिँ यो कडा रहेछ नि त फेरि।
त्यो त्यहाँ चिलाउँछ भन्दा नि त्यो भित्र छिर्दो रहेछ होइन, त्यो सिसाहरू धुलोहरू, सिसाको धुलोहरू के के हुँदो रहेछ।
आम्मा, हिजो बनाउँछ नि
डल्लै देखिने रहेछ नि त नि
त्यो हावा चलेको छैन, त्यही भएर चाहिँ अलिक राम्रो देखिरहेको छैन झन्डा।
धरान त
यो ठाउँको नाम नै झन्डा पार्क हो कि के हो?
है।
हो, नामै झन्डा पार्क हो।
ठाउँ चाहिँ यहाँ पनि दामी रहेछ। दामी दामी ठाउँहरू चाहिँ सबै ठाउँ बनिसकेको रहेछ।
यहाँ चाहिँ जग्गा बनिरहेको छ।
हामी चाहिँ यता, यो चाहिँ पिण्डेश्वरी, यो झन्डा पार्क हो अरे,
झन्डा पार्क त्यही होला, झन्डै न त्यस्तो।
हो अरे।
पार्क हो यो।